समाचार अनि मनोरञ्जनको संवाहक नजिक को साथी। नयाँ जानकारी, ताजा समाचार सम्प्रेषण गर्नमा सबैभन्दा माथि। सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानललाई र छेउको बेल आइकन दबाई संसारमा के भइरहेको छ भन्ने कुरासँग जानकार रहनुहोस्। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ नजिक को साथी युट्युब च्यानल र म छु तपाईँकै साथमा अर्जुन विष्ट। नयाँ रोचक अनि फरक विषय प्रस्तुत गर्ने क्रममा आज पनि एउटा अर्को नयाँ विषयको साथमा म उपस्थित भइसकेको छु। कृपया यो भिडियोलाई पनि अन्तसम्म हेरेर साथ दिनुहोला। र आदरणीय दर्शकवृन्द, यो भिडियो हेर्नुभन्दा पहिले म केही कुरा आग्रह गर्न चाहन्छु। यदि तपाईँ हाम्रो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र हाम्रो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउकै बेल आइकन दबाउन नबिर्सिनुहोला। त्यसको साथसाथै हाम्रो भिडियो यदि तपाईलाई मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर पनि गर्न नबिर्सिनुहोला भन्दै लागौँ आजको मुख्य विषयवस्तु थाहा पाउनतर्फ। त आदरणीय दर्शकवृन्द, नेपालमा पनि एकपछि अर्को ठुल्ठुला रियालिटी सोहरू भित्रिने क्रम जारी छ। यसै क्रममा अब नेपालमा पनि नोभेम्बरदेखि एपी1 टेलिभिजनबाट को बन्छ करोडपति सुरु हुने भएको छ। यसो भनिरहँदा भारतमा अमिताभ बच्चनले चलाउने सो कौन बनेगा करोडपति त थुप्रैले हेर्नु भएकै होला, तर अहिले हामी भारतको नभएर नेपालको कुरा गर्दैछौँ र नेपालमा पनि को बन्छ करोडपति सुरु हुने भएको छ। त्यसैको बारेमा हामी तपाईलाई केही विस्तृत रूपमा जानकारी गराउनेछौँ, तसर्थ यो भिडियो अन्तसम्म हेर्न नबिर्सिनुहोला भन्दै लागौँ आजको यो विषयवस्तु थाहा पाउनतर्फ। नोभेम्बरदेखि एपी1मा को बन्छ करोडपति। गायन रियालिटी सो नेपाल आइडल र डान्स रियालिटी सो बुगी उगीको सफलतापछि एपी1 एचडी टेलिभिजनले अर्को विश्वचर्चित टेलिभिजन रियालिटी सोको नेपाली संस्करण सुरु गर्ने भएको छ। Who wants to be a millionaire को नेपाली संस्करण को बन्छ करोडपति आगामी नोभेम्बर महिनाबाट एपी1 एचडी टेलिभिजनबाट प्रसारण हुने भएको हो। कार्यक्रममा कौन बनेगा करोडपतिका प्रस्तोता भारतीय अभिनेता अमिताभ बच्चनले को बन्छ करोडपति कार्यक्रमको सफलताका लागि नेपाली भाषामै दिएको शुभकामनाको भिडियो सन्देश पनि प्रसारण गरिएको थियो।
नमस्ते नेपाल, सन्चै हुनुहुन्छ? के छ हाल खबर? मुझे बहुत खुशी हो रही है कि अब आपके देश में को बन्छ करोड़पति यानी कौन बनेगा करोड़पति शुरू हो रहा है। आप सभी को मेरी ओर से इस कार्यक्रम की सफलता के लिए अनेक अनेक शुभकामनाएं। नमस्कार।
यो कार्यक्रमका लागि बिहिबार एपी1 टेलिभिजन व्यवस्थापन र प्रायोजक कम्पनीहरूबीच होटल याक एन्ड यतिमा सम्झौता भएको छ। नेपालका चर्चित नायक राजेश हमाल प्रस्तोता रहने यो कार्यक्रमको स्पोन्सरका रूपमा Coca Cola, Civil Bank, Hero Indica hair colour, Baltra home appliance, Sweet That Feeds, Education Park, Enchanted रहेका छन्। कार्यक्रममा बोल्दै अन्नपूर्ण मिडिया नेटवर्कका प्रबन्ध निर्देशक लक्ष्मी प्रसाद पौडेलले यो कार्यक्रम अन्तर्राष्ट्रिय स्तरको हुने भएकाले दर्शकले भरपूर मनोरञ्जनसँगै ज्ञान पनि लिने बताए। कार्यक्रममा प्रस्तोता रहेका राजेश हमालले नेपाली संस्करणमा यो कार्यक्रम आउँदा आफू खुसी भएको बताउँदै नेपाली दर्शकले फरक स्वाद पाउने पनि बताएका छन्। यो खेल मात्रै होइन, यसले नेपाली जनसमुदायको एकता र पहिचान पनि स्थापित गर्दछ हमालले भने। यो अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम हो। त्यसैगरी को बन्छ करोडपतिका निर्देशक सुरेश पौडेलले उमेर, भूगोल, लैङ्गिक हरेक हिसाबले यस कार्यक्रमलाई समावेशी बनाइने जानकारी दिए। उनले यो कार्यक्रम नोभेम्बर दोस्रो सातादेखि प्रसारण आउने पनि जानकारी दिए। को बन्छ करोडपति कार्यक्रम उत्पादक संस्था एसआरबीएन मिडियाका सीईओ विपिन आचार्यले धन्यवाद दिँदै विश्वचर्चित कार्यक्रम नेपालमा ल्याउन सकेकोमा खुसी प्रकट गरे। डेभिड रिक्स, माइकल हाइटहिल र स्टेफन नाइटले सुरु गरेको Who Wants to be a Millionaire प्रसारणमा ल्याउने नेपाल 161औं देश हुनेछ। बेलायतमा सन् 1998 सेप्टेम्बर 4मा सुरु भएको Who Want to be Millionaire कार्यक्रम भारतमा 4 भाषामा प्रसारण हुने गर्दछ। बलिउडका विख्यात नायक अभिनेता बच्चनले सञ्चालन गर्ने कौन बनेगा करोडपति नेपालमा पनि धेरैले हेर्ने कार्यक्रम मध्येमा पर्दछ। त आदरणीय दर्शकवृन्द, यस्तो विश्वचर्चित रियालिटी सो को बन्छ करोडपति नेपालमा आउँदा तपाईलाई कस्तो लागेको छ? तपाई कस्तो नजरले हेर्नुहुन्छ र तपाईको प्रतिक्रिया के रहन्छ कमेन्टमा लेख्न नबिर्सिनुहोला। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला र सेयर गर्न नबिर्सिनुहोला भन्दै आजको यो बसाइबाट म अर्जुन विष्ट पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।
यस्तै फरक, रोचक अनि नयाँ कुरा हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउकै घन्टीलाई दबाउन नबिर्सिनुहोला। धन्यवाद।